कारण ठुला पार्टी भनेर घमण्ड नगरे हुन्छ। त्यो ठुला पार्टीहरू पनि टुक्रिएर तपाईँको मधेसवादी पार्टी जस्तै हुने अवस्था पनि देखिरहेको छ। हत्या त सबैले गरेका छन् नि, हत्या नगरी त कोही पनि आएको होइन। तर अब हत्या गरेको मान्छेले पनि फेरि देशलाई सही दिशामा लान्छ होइन, देशको राष्ट्रिय राजनीतिलाई सही दिशामा लान्छ, यहाँको आम जनताको भावना बुझ्छ भने जनताले खोज्ने त्यही त हो नि। त्योभन्दा के खोज्छन् जनताले?
अब प्रचण्डले जति बेला देश परिवर्तनको लागि जनउद्योग सुरु गरे त्यो बेला पनि त एमाले काङ्ग्रेसले नै उनको विरुद्धमा उभिएका दलहरू यिनै होइनन् र?
त्यो प्रहार, संवैधानिक प्रहारलाई उहाँहरूले सहन सक्नुहुन्न। किनभने प्रचण्डले त खुलेआम बोलेका छन् नि, म त जस्तैसुकै परिस्थितिमा अब लड्न तयार छु भनिरहेको मतलब के हो भन्ने त्यो बुझ्नु पर्यो नि नेताहरूले। कति प्रधानमन्त्रीलाई सुविधा दिने हो, कति प्रधानमन्त्रीलाई तपाईँको सोफा फेर्ने हो, कति प्रधानमन्त्रीको क्वार्टर फेर्ने हो, कति प्रधानमन्त्रीको तपाईँको त्यो आवास सुविधाहरू र विभिन्न सुविधाहरू दिने हो जनताहरूले।
जनता त वाक्क भइसक्यो नि।
जनताहरू यति वाक्क भएको छन्, यस्तो प्रधानमन्त्री यस्तो पार्टीहरू नचलाइदिए हुन्थ्यो भन्ने अवस्थामा पुगिसकेका छन् जनताहरू त।
नेपालको राजनीति समसामयिक विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग अधिवक्ता भुमि नन्द चुडाल सर हामीसँग जोडिनु भएको छ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
अब अहिले नेपालको राजनीतिकै विषयमा कुराकानी गरौँ। अहिले उतार चढाव चलिरहेछ होइन, प्रचण्ड नेतृत्वको सरकार ढलि नै सक्यो होइन, 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ, नयाँ सत्ता समीकरणको कुरा आएको छ, यसलाई कसरी लिनु भएको छ?
अब विश्वासको मत उहाँले लिन सक्नुभयो भने उहाँकै कन्टिन्यू हुन्छ होइन, तर जहाँसम्म लाग्छ उहाँले एकदम छ सम्भावना, सम्भावना एकदमै छ।
लिने सम्भावना छ?
यो के भने राजनीतिमा सम्भावनाका धेरै ऊ छन् है, त्यसकारण सम्भावना एकदमै छ।
हजुर हजुर।
अहिले अब बढाइरहेको सरकारले नै अलिकति गति दिएला भन्ने जनतालाई लागेको छ राष्ट्रियताको पक्षमा होइन, राष्ट्रलाई बचाउन, राष्ट्रका कुराहरू सुन्न होइन, राष्ट्रको अहिले जल्दोबल्दो समस्या के छ भन्ने कुरा प्रचण्डले मात्रै बुझेको छ, अरूले बुझ्न सक्दैन।
प्रचण्ड नेतृत्वको सरकारले बुझेको छ अहिलेको।
अरू भनेको ढुलमुलमा राजनीति गर्ने हो
यो नयाँ सत्ता समीकरण एमाले काङ्ग्रेसको जुन नयाँ सत्ता समीकरणको कुरा आएको छ, यो सरकारले पनि त गर्न सक्ने, बहुमतको सरकार बन्न सक्छ उनीहरूको सम्भावना छैन?
होइन। मैले त देख्छु त्यो त खेलाएको जस्तो मात्रै लाग्छ। भोलि गएर त्यो चाहिँ त्यसलाई त फेरि चिरेर प्रचण्डकै सरकार हुन्छ है, मलाई त लागिरहेछ।
घुमाइ फिराइ प्रचण्ड नै प्रधानमन्त्री बन्ने साँठगाँठ हो त्यसो भए।
किनभने उहाँको आफ्नो के.पि.को अब 3 महिनापछि सरकार आफै हुँदै थियो प्रधानमन्त्री भने उनले त्यो सम्भावना नदेखेर नै दौड्यो भने त्यसकारण के देखिन्छ भने राजनीति आफ्नो हैसियत हेरेर राजनीति गर्नु पर्यो नि। खालि सत्ता मात्रै जाने अनि जनताको कामहरू चाहिँ केही पनि नगर्ने।
हजुर।
त्यो सिंहदरबारभित्र तपाईँको प्रधानमन्त्रीको फोटो मैले 100 चोटि टाँसेँ भन्दैमा के नेपालमा त्यो लोकप्रिय प्रधानमन्त्री हुन्छ? हुँदैन। भोलि त जनताहरूले त त्यो त्यस्ता प्रधानमन्त्रीका फोटाहरू सडकमा ल्याएर जलाइदिन्छन् है पछि, हेर्नुहोस् त्यस्तो दिन आउँछ। त्यसकारण काम राम्रो गर्नु पर्यो अनि मात्रै फोटो टाँस्ने हो नि त।
प्रचण्ड नेतृत्व सरकारको काम एकदम जनता जनप्रिय भयो त?
प्रचण्डले दुईवटा काम गरेका छन्। एउटा जे भए पनि जनता चाहिँ एउटा जनआन्दोलनमा गएर केही जनताहरूको क्षति गरेकै छन्, उनले त्यो कुरा गरेकोलाई गरेकै भनेका छन्, जनताको जनधनको क्षति गरेकै कुरालाई स्वीकारेका छन्। अब अहिले आएर त्यो गल्ती जब महसुस गरेर अगाडि बढिरहेछन् र राष्ट्रियतामा राष्ट्रमा के छ त शक्ति अहिले भन्ने कुरा पनि बुझेर हिँडिरहेको देखिरहेको छु हामीले।
हजुर।
राष्ट्रको शक्ति के छ त, राष्ट्रलाई केले समेट्यो भने राष्ट्र दह्रो हुन्छ भन्ने कुरा बुझिरहेछन्। त्यसले गर्दा अब प्रचण्डले नै यसको निकास लिन्छन् जस्तो लाग्छ मलाई, अरूले सक्दैनन्। जसले गणतन्त्र ल्याए उसैले फेरि यो गणतन्त्रलाई फेरि पुनः संरचना गरेर गणतन्त्रभन्दा अब चाहिँ के गर्न सकिन्छ त्योभन्दा अगाडि बढेर त्यो पनि गर्छन्।
यो के जोगाइराख्न सक्छ? तपाईँले के पोइन्टमा टेकेर तपाईँले भन्नुभयो प्रचण्डले विश्वासको मत लिन सक्छन् अथवा उनले पाउन सक्छन्, के आधारमा भन्नुभयो तपाईँले?
अब हेर्नुहोस्, सबै खाले सरकार बनिसके, यदि प्रचण्डलाई चाहिँ ढालिदिने हो भने भोलि चाहिँ प्रचण्डले अल्पमतको सरकार पनि उनले गठन गर्न सक्छ होइन।
के छ सम्भावना? हजुर
त्यस्तो सम्भावना पनि संविधानले 76(1) ले देखाएको छ।
हजुर।
अब त्यो प्रहारलाई चाहिँ सहन सक्छन् भने उनीहरू अविश्वास प्रस्तावमा जान्छन्। त्यो प्रहार, संवैधानिक प्रहारलाई उहाँहरूले सहन सक्नुहुन्न। किनभने प्रचण्डले त खुलेआम बोलेका छन् नि, म त जस्तैसुकै परिस्थितिमा अब लड्न तयार छु भनिरहेको मतलब के हो भन्ने त्यो बुझ्नु पर्यो नि नेताहरूले। त्यसकारण त्यो काहीँ गएर कसैले चाहिँ सहमति गराइदिँदैमा त्यो सत्ता ढल्छ भन्ने कुरालाई चाहिँ तोड्न पनि पर्यो क्या हामीले, हामी जनताले पनि तोड्नु पर्यो कि।
त्यसकारण सत्ता चाहिँ बन्छ भन्नु पर्यो, अरूले बनाउने होइन, सत्ता चाहिँ आफै बन्छ है भन्ने कुरो अब प्रचण्डले देखाउनु पर्यो।
अब प्रचण्डलाई कसैको भुइँ चढेर पटक पटक यस्तो गरे भनेर जुन आरोप पनि लाग्दै आएको छ, अथवा एक थरीले त्यो भन्छ, एक थरी पक्षले। अब के.पीलाई एक हिसाबले के.पीको पालो पनि आउँदै थियो, तपाईँले अघि पनि अवगत गराउनु भयो। अब के.पीले सट्ट गएर देउवासँग मिलिहाल्नु पर्ने कन्डिसन पनि थिएन। यो भित्र अब कता कता के के फाइल खोल्न थाल्यो भन्ने किसिमको कुरा आइसकेपछि यो भयो भनिएको छ नि, यो कसरी हेर्नुहुन्छ तपाईँले?
अब फाइल त खोलेको कुरालाई खोलेकै भन्नुपर्छ, बुझ्नु भएन। अब जब जब फाइल खोलिन्छ तब सत्ताहरू हल्लिरहेकै हुन्छ। अब 3 महिनापछि जब के.पीको सरकार बन्दै थियो, प्रचण्डले नबन्ने खालको कुरा पनि गरिरहेका थिएनन्, हामीले हस्तान्तरण गर्छु भनेर बसिरहेको अवस्थामा अब जानुको पछाडि त के छ भन्दाखेरि केही विदेशी एउटा चाहिँ राजनीतिक कुराहरू बुझे होला नि जस्तो लाग्छ मलाई।
यो बाह्य शक्तिको खेल हो यसो
एकदम बाह्य शक्तिले मलाई प्रधानमन्त्री बनाउँदैनन्, त्यसकारण चाहिँ म आफै फेरि प्रधानमन्त्री बन्नु पर्यो गठबन्धनमा भएर गएका होलान्। सायद त्यो सम्भव हुँदैन जस्तो लाग्छ मलाई। कुनै पनि अब गठबन्धनमा गर्दैमा चाहिँ सत्ता बन्नुपर्छ भन्ने छैन, सत्ता चाहिँ संविधान टेकेरै बन्नुपर्छ क्या। बरु चाहिँ प्रचण्डले नै यही संविधान 76 1 टेकेर भए पनि सरकार अब चुनावसम्म टलाउनु पर्यो होइन। नभए यो अब तपाईँको यो चुनाव जनताहरूले के को लागि भोट दिएका भन्दाखेरि सत्ता परिवर्तन गर्ने, प्रधानमन्त्रीले सुविधा लिने, राष्ट्रपतिले सुविधा लिने, तपाईँको मन्त्रीहरूले सुविधा लिने, अनि कति प्रधानमन्त्रीलाई सुविधा दिने हो, कति प्रधानमन्त्रीलाई तपाईँको सोफा फेर्ने हो, कति प्रधानमन्त्रीको क्वार्टर फेर्ने हो, कति प्रधानमन्त्रीको तपाईँको त्यो आवास सुविधाहरू र विभिन्न सुविधाहरू दिने हो जनताहरूले।
आलो पालो जनता त वाक्क भइसक्यो नि।
जनताहरू यति वाक्क भएको छन्, यस्तो प्रधानमन्त्री यस्तो पार्टीहरू नचलाइदिए हुन्थ्यो भन्ने अवस्थामा पुगिसकेका छन् जनताहरू त। पार्टी भन्ने साथ बरु यस्तो पार्टी चाहिएन हामीलाई त, बरु एउटा स्थिर निरङ्कुशै भए पनि स्थिर चाहियो भनिरहेछन् अहिले त। त्यो अवस्था आइसक्यो नि त। किन भन्दाखेरि अति अस्थिरता भइसकेपछि जनताले विकल्प त खोज्छन् नि, खोजिरहेछन् नि त। त्यसकारण नयाँ शक्तिहरूको जन्म त भइरहेछ नि, सडकहरूमा देखिराख्नु भएको छ नि। त्यो शक्तिहरूको बारेमा मूल्याङ्कन पनि गरिरहेछ प्रचण्डले, अरूले मूल्याङ्कन गर्न सक्दैन। हेर्नुहोस्, समयको परिस्थितिको राष्ट्रिय राजनीतिको मूल्याङ्कन प्रचण्डले गरिरहेछ।
अब प्रचण्डले जति बेला देश परिवर्तनको लागि जनयुद्धको सुरु गरे त्यो बेला पनि त एमाले काङ्ग्रेसले नै उनको विरुद्धमा उभिएका दलहरू यिनै होइनन् र?
हिजो तपाईँको जङ्गलमा पठाउँदाखेरि, तपाईँको प्रचण्डलाई जङ्गलमा पठाउँदाखेरि यो के अरे राष्ट्रिय शक्तिहरू मिलौँ भनेर प्रचण्डले आह्वान गरेको पनि हो त्यति बेला। तर त्यति बेला परिवेश के मिलेन थाहा छैन। त्यसकारण राष्ट्रिय शक्ति चाहिँ अहिले पनि मिल्न सक्ने अवस्था छ है। त्यसले गर्दा नेपाल जोगाउने अथवा नेपालको अस्तित्व जोगाउने, नेपालीको अस्तित्व जोगाउने, नेपालको अर्थतन्त्रलाई जोगाउने राष्ट्र शक्ति जुन छ त्यसलाई मिलेर जान सकिन्छ भन्ने कुराको चाहिँ एउटा एक रूपमा चाहिँ प्रचण्डले लिइसकेको अवस्था देखिन्छ है। त्यसले गर्दाखेरि प्रचण्डले जतिसुकै मानिसहरूले प्रचण्डलाई मान्छे मारे, हत्या गरे जे भने पनि हत्या त सबैले गरेका छन् नि, हत्या नगरी त कोही पनि आएको होइन। तर अब हत्या गरेको मान्छेले पनि फेरि देशलाई सही दिशामा लान्छ होइन, देशको राष्ट्रिय राजनीतिलाई सही दिशामा लान्छ, यहाँको आम जनताको भावना बुझ्छ भनी जनताले खोज्ने त्यही त हो नि। त्योभन्दा के खोज्छन् जनताले? हाम्रो भावना बुझ्ने, हामीले चाहेको शक्ति निर्माण गर्ने भन्ने कुरामा जनता गएको छ नि। त्यो राष्ट्रिय शक्ति भनेको अब अहिले देखिराख्नु भएको छ, एउटा राष्ट्रिय शक्ति बाहिर चाहिँ बसेर चाहिँ तपाईँको आम जनताको समक्ष पपुलर भइरहेछ। त्यो शक्तिलाई कसले समेट्न सक्छ? यिनीहरूले समेट्न सक्दैन। यिनीहरूले त के गर्छन् भन्दाखेरि हल्लाएर बस्ने हो, बुझ्नु भएन? यिनीहरू के भने आफ्नो आयु लम्ब्याउने हो। अब मलाई लाग्छ प्रचण्डलाई केही चाहिँ ऊर्जाहरू मिलेको छ। पार्टीका आम कार्यकर्ताहरूले पनि राष्ट्रिय शक्ति हाम्रो जग टेकेरै सरकार बनाउनुपर्छ भन्ने आम कार्यकर्ताहरू पनि छन्। त्यसकारण त्यो सत्ता गठबन्धन गर्यो हाम्रो बनिहाल्छ भन्ने अवस्था अहिले हुँदै हुँदैन, छैन, हुँदैन हुँदैन।
छैन। हिजो प्रचण्डकै सहपाठीसँगै हिँड्नुभएका बाबुराम भट्टराई लगायत अन्य व्यक्तिहरूको पनि तर्क, विभिन्न तर्कहरू पनि आएका छन्। उहाँहरूसँगै हिँड्नुभयो, संविधानको रक्षा माओवादीले मात्रै गर्छ भनेर एक बेला कुनै बेला बोल्नु भएको थियो उहाँहरूले, तर अहिले प्रचण्डकै विरुद्धमा हुनुहुन्छ, यसलाई कसरी लिनु?
होइन, बाबुरामजीले राजनीति चाहिँ नेपालको राजनीति बुझ्न सक्नुहुन्न। मैले बुझेँ, उहाँले पिएचडी गरे, कुनै विषयमा पिएचडी गरे भन्दैमा नेपालको राजनीतिक परिवेश कहाँ छ, जनताहरू के चाहेको छन् भन्ने बुझ्नुहुन्न। उहाँले त आफ्नो परिवार बुझ्नुभयो होला, मेरो परिवारले के चाहन्छ त्यो बुझ्नु भएको छ, त्योभन्दा सिवाय उहाँले केही पनि बुझ्नु भएको छैन। तर साँच्चै भन्नु भने राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय रूपमा अहिले नेपालको चाहिँ पटक पटक भनिरहेछ नि प्रचण्डले कि योभन्दा त हामीलाई राज संस्थामा सम्मान थियो पनि भनिरहेछ नि, राजा हुँदा सम्मान थियो भने पनि भनिरहेछ नि। किनभने वास्तविक नेपालको चाहिँ यथार्थलाई चाहिँ उनले बुझेको छ कि त्यो गर्दा अहिले अन्तर्राष्ट्रिय जगतमा पनि के भने राष्ट्रिय राजनीतिहरू मिलेर अगाडि गयो भन्ने हुन्थ्यो भन्ने कुराहरूको अन्तर्राष्ट्रिय जगतबाट पनि एउटा एक किसिमको दबाब आइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब सधैँ परिवर्तन गर्ने, सधैँ भ्रष्टाचार गर्ने, सधैँ देशलाई उँधो गतिमा लाउने, सधैँ देशको अस्तित्व चाहिँ तपाईँको खतरामा राख्नुभन्दा देशको अस्तित्वलाई सबल बनाउने, देशको जनताको शिरलाई उठाउने काम गर्न चाहिँ भोलि के भन्दाखेरि अब मैले मरेर लानु त के छ र भन्ने हिसाबले प्रचण्डले सोचेको हुनसक्छ। त्यसले गर्दा अहिले देखिएको कामहरूमा उनले नबोले पनि जसरी एउटा तपाईँको काम गर्न सक्ने मान्छेलाई राखेको छ नि, रविलाई राखे नि होइन, त्यो राख्नु पनि एउटा के भने नयाँ उद्देश्यको लागि राखेको हो कि एउटा नयाँ परिवर्तनको लागि राखिरहेको छ क्या त्यहाँ। त्यसले गर्दा यी सारा कुराहरू मूल्याङ्कन गर्दा जनताको भावना बुझ्न सक्ने होइन खालको राजनीति गर्न सक्ने अवस्थामा अहिले चाहिँ प्रचण्ड देखिएको कारणले गर्दा उनी चाहिँ लत्रेर चाहिँ सरकारबाट जाँदैन, यो कुरा निश्चित गरे हुन्छ।
अब नयाँ दलहरू केही विश्वास गरेका दलहरू थिए, जनताले केही अपेक्षा पनि राखेका थिए।
लत्रेर
यो सँगसँगै सरकारमा अहिले जुन रासोपाकै कुरा गरौँ भने रासोपाका सभापति सरकारको गृहमन्त्री हुनुहुन्छ, उहाँहरूको पनि पछिल्लो समय उहाँको पार्टीभित्रकै किचलो पनि तपाईँले देख्नुभयो होला।
मैले भने ठुल्ठुला दलहरूसँग धेरै पैसा भए, अथाह पैसा भए, भ्रष्टाचार गरेका अथाह पैसा भए, त्यसले गर्दाखेरि जनताको भावनाभन्दा हामीले त पैसाकै भरमा जित्ने हो, फेरि पनि पैसाकै भरमा जित्छु भन्ने जुन भावना राखेका छन् त्यसको आधारमा मात्रै ती ठुला दलहरूले तपाईँको आफ्नो चाहिँ के भन्दाखेरि सङ्ख्यात्मक रूपमा भोट लिएका हुन्। वास्तवमा भन्नुभन्दा पपुलर मत कोसँग छ भन्ने कुरा त तपाईँहरूले मिडियाहरूले देखिराख्नु भएको छ नि। आज चाहिँ के छ भने पपुलर मत, जनताको मत कहाँ छ के छ भन्ने कुरा प्रचण्डले पनि बुझेको छ। त्यसकारण राजनीतिमा चाहिँ के हुँदो रहेछ भने तपाईँको जनताको भावनाहरूलाई होइन नसमेटेको खण्डमा, जनताका भावनाहरूलाई नबुझेर नहिँडेको खण्डमा त्यो पार्टीहरू चाहिँ आफै आफसे आफ तिनीहरू चाहिँ के भन्दाखेरि राष्ट्रिय राजनीतिको धारबाट अलग हुँदै जान्छन्। त्यसकारण ठुला अहिले दल भनेका दलहरूसँग त्यो भ्रष्टाचार गरेको पैसा छ, हामीसँग पालेका कार्यकर्ता छन्, हामीसँग पालेका नेताहरू छन् भनेर चाहिँ जनताहरूले अब विश्वास गर्नेवाला छैनन्। त्यसकारण अब स्वतन्त्रको त्यो पार्टीभित्र पनि एउटा नयाँ विचार नयाँ सोच राख्नेहरूले अलग धार राखेर त्यसलाई चाहिँ पार्टीलाई नै एउटा चाहिँ के छ भन्दाखेरि नयाँ विचार दिएर हरेक ठुल्ठुला पार्टीभित्र पनि हिँडिरहेको अवस्था छ। त्यसकारण ठुलो पार्टीहरू पनि ठुलो पार्टीको रूपमा नरहन सक्छ है। समयले के गर्छ भने पार्टीहरूलाई फेरि चिरा चिरा पार्न पनि सक्ने अवस्था पनि देखिरहेको छु मैले। त्यसकारण ठुला पार्टी भनेर घमण्ड नगरे हुन्छ, त्यो ठुला पार्टीहरू फेरि टुक्रिएर तपाईँको मधेसवादी पार्टी जस्तै हुने अवस्था पनि देखिरहेको छु।
टुटफुटको सरकारमा जाने सम्भावना
एकदम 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 यति व्याकुल भइरहेछन् त्यहाँका कार्यकर्ताहरू, तपाईँको त्यहाँका एउटा भित्र पार्टीभित्र बस्नेहरू यति तडपित छन् कि यो नेताहरूलाई भनिरहेछन् त हामीलाई यो पुराना नेताहरू हटाऊ भन्दा हट्दै हट्दैन, नयाँ कार्यकर्तालाई नयाँ नेताहरू बनाऊ भन्दा बन्दै बन्दैन। भनेपछि यसको विकल्प के? यसलाई टुक्र्याउनु भन्दा के सिवाय केही पनि छैन नि त। अथवा टुक्र्याउनु पर्यो अथवा छोड्नु पर्यो होइन। त्यो अवस्थामा पनि भएको कारणले गर्दाखेरि नेपालको राजनीति मैले त भनेको थिएँ चुनाव अगाडि, यो चुनावले केही पनि निकास दिन सक्दैन, यो चुनाव भ्रष्टाचारको लागि मात्र हो, यो सत्ता चाहिँ परिवर्तनको लागि मात्र हो, सत्ता हेरफेरको लागि मात्र हुन्छ यो सरकार। यो सरकारले जनतालाई केही दिँदैन, यो जनतालाई कुनै ऊर्जा पनि दिन सक्दैन भनिरहेका थिएँ। वास्तवमा काम गर्ने मान्छेलाई पनि यो के भने काम गर्न दिँदैनन्।
दिँदैन।
त्यसकारण के छ भन्दाखेरि बहुमतको सरकार पनि आउन नसक्ने अनि काम गर्न पनि दिन नसक्ने हुँदाखेरि के हुन्छ भन्दाखेरि कोही मान्छेले अथवा कोही पार्टीको मान्छेले कोही व्यक्तिले ठुलो इच्छा राखेर देशलाई अगाडि बढाउँछु भन्दा पनि नसक्ने अवस्था भएको कारणले गर्दाखेरि यो पार्टी सिस्टम अथवा यो ठुल्ठुला पार्टीहरूले गरेको क्रियाकलापले गर्दाखेरि जनताहरू चाहिँ एउटा नयाँ विचार, नयाँ सोच, एउटा नयाँ चाहिँ संरचना हुनुपर्छ भन्ने खालको चाहिँ के छ भन्दा यसको नेतृत्वहरू प्रचण्डले गरोस् भन्ने खालको एक किसिमको चाहिँ विचारहरू चाहिँ जनताहरूले बोकिरहेको छ है अहिले पनि।
अब नयाँ समीकरणको जुन कुरा आयो, कुरा आएछ नि एमाले काङ्ग्रेसको जुन एक किसिमको कुरा बाहिर ल्याए, समानुपातिक प्रदेश र प्रतिनिधि सभाका समानुपातिकको यो कटाक्ष गर्ने अथवा संविधान परिमार्जनको कुरा पनि जनतामाझ आइरहेका छन्।
आइरहेको
अब यसलाई संविधान परिमार्जनको यो दुईटा पार्टीले मात्रै गर्न चाहेपछि सम्भव छ?
होइन, यो दुईवटा पार्टीले त गर्छु भनेर जनतालाई आश मात्रै देखाउने हो, केही पनि गर्दैन, केही गर्नेवाला छ।
जनतामाथि भर मात्रै हो त यो?
जनतामाथि भ्रम पर्ने, संविधान संशोधन गर्छु भन्दा भन्दै भोलि यिनीहरूले राजालाई पनि ल्याउँछु भन्न पनि सक्छन् के। तर यिनीहरू कस्तो भने खालि भ्रम छल्ने, आफ्नो सत्ता टिकाउने मात्रै हो। बरु प्रचण्डले बोल्यो भने चाहिँ त्यो गर्छन् है,
प्रचण्डले बोलेको गर्न सक्छन्,
प्रचण्डले बोल्यो भने चाहिँ गर्न सक्छन्। अहिलेको विश्वास चाहिँ उसँग देखिएको छ। उसले बोलिसक्यो भने चाहिँ त्यो कुरा चाहिँ के भने जनताले अब गर्छन्, अब गर्ने रहेछन्, अब नेपालमा परिवर्तन हुने रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। त्यसकारण यी पार्टी अरू पार्टीका त विश्वासै छैन नि। तपाईँको के कुरा बोल्छन्, चुनावमा के कुरा बोले, कसरी भोट लिए, अब के बोल्दैछन्, के गर्दैछन्, अब एकदमै ठग प्रवृत्ति के, नेताहरूको ठग प्रवृत्ति छ के। अनि कार्यकर्ताहरूले के गरून् भनेको, त्यो इमान्दार कार्यकर्ताहरू त्यहाँ बौलाउनु, मर्नु, छटपटाउनु, पार्टी फुटाउनु भन्दा केही पनि उपाय छैन त, त्यस्तो अवस्थामा छन् नि त।
विकल्पै छैन।
त्यसकारण पार्टीभित्र राम्रो गरौँ भन्ने मान्छेहरूको त अस्तित्वै छैन नि त। उसलाई उल्टो सजाय हुन्छ, उसलाई निलम्बन हुन्छ, पार्टीबाट निष्कासन हुन्छ। अनि पार्टीले के गर्छ उसको लागि? केही पनि गर्दैन। पार्टीमा उसको भविष्य छैन भने त्यो पार्टीमा बस्न पनि चाहँदैन नि। त्यसकारण अब हरेक पार्टीमा चाहिँ यो चाहिँ के भन्दाखेरि एउटा रोगको रूपमा सबै मान्छे पार्टीका कार्यकर्ताहरूले अब यसलाई विकल्पको रूपमा सोचिरहेछन्। पार्टीलाई चाहिँ यसरी चलाएर हुँदैन, यस्तो पार्टीहरूमा बस्नु पनि हुँदैन, यो पार्टीबाट हामीले नयाँ के सोच्नु, के आशा गर्नु भन्ने खालको आइरहेको।
नेपालको संविधान र नेपालको जुन तरिकाले नेपालको संविधान र यहाँको लोकतन्त्रको रक्षा कसले गर्न सक्छ त? पार्टीहरू कसैको विश्वास नभएपछि कसले गर्छ?
होइन, लोकतन्त्रको रक्षा कसले गर्छ र? जनताले गर्छ, राष्ट्रिय शक्तिले गर्छ। तपाईँ हामीले गरिरहेछौँ, कसले गरिरहेछ? होइन, तपाईँ हामी राष्ट्रवादीहरूले गरिरहेछौँ नि, कसले गर्छ र देशको रक्षा? आज तपाईँको काहीँ चाहिँ नेपालको बारेमा काहीँ चोट पुग्यो, आँट पुग्यो भने कसले बोल्ने? यी नेताहरूले बोल्छन् तपाईँको काहीँ बोल्छ हो।
बोलिदिने त एउटा, बोलिदिने विश्वास गर्ने पात्र त एउटा पनि भएन नि।
त्यसकारण उनीहरूले त केही पनि, उनीहरूले त आफ्नो अनुकूल, आफ्नो पार्टीको कार्यकर्ताको अनुकूल, आफ्नो चाहिँ के छ भन्दा पार्टीलाई फाइदा हुने कुरा भन्दा सिवाय के बोल्छन् र? नेपाल चाहिँ कहीँ गएर नेपाल चाहिँ कसैको उसमा अधीनमा पर्यो भने पनि यिनीहरूले बोल्नेवाला छैन। त्यसकारण हामीलाई त यस्तो चाहियो कि हामी स्वतन्त्र हौँ, हामी नेपाली हौँ, हामी नेपाल हौँ भनेर बोल्न सक्ने मान्छे भनेको बरु प्रचण्डले नै बोल्छ जस्तो लाग्छ, अरूले बोल्न सक्दैन।
हामी कुराकानी
किनभने त ऊ त एकचोटि त आफूले त्यस्तो किसिमको वातावरणमा परिसकेको छ नि त ऊ त, होइन? जो आफ्नो चाहिँ जीवनलाई चाहिँ के छ भन्दा अन्तिम मृत्युबाट फर्काइसकेको मान्छे छ भने उसले जीवनलाई अब देशलाई चाहिँ पुनः संरचना गर्न सक्ने चाहिँ अहिले पनि उसँग चाहिँ त्यो चाहिँ छ।
सुध्रिन सक्ने नेता प्रचण्ड हो।
मैले प्रचण्डलाई धेरै ऊ गरेको होइन, तर के भन्दा क्षमता चाहिँ छ कि क्षमता छ, तर राष्ट्रिय शक्ति पनि बुझेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरू यो दलहरू चाहिँ अल्मल्याउने, जनतालाई अल्मल्याउने, जनतालाई झुक्याउने, जनतालाई जसरी हुन्छ 5 वर्ष चाहिँ आफ्नो चाहिँ कार्यकर्ता, केही कार्यकर्ताहरू पोस्ने, केही कार्यकर्तालाई आउट गर्ने, त्यो खालको चाहिँ वातावरण यो ठुला पार्टीले गरेको हुनाले यो विक्षिप्त छ। ठुला पार्टीहरूको भित्र चाहिँ एकदमै त्यो चाहिँ के छ भने गैर जिम्मेवारी कामहरू, एकदमै जनता पार्टीदेखि लिएर कसैलाई मन नपर्ने काम मात्रै भएको छ।
अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो कि माओवादी शान्ति प्रक्रियापछि 2064 सालमा जसरी माओवादीको पक्षमा जसरी जनताले म्यान्डेट दिएको थियो, त्यसपछि माओवादी दोहोरिन सकेन, किनभने टुटफुटको सङ्घारमा पुग्यो। अब 32 सिटमा पुगेर पनि अझै पनि गर्छु भनेर प्रचण्डसहित प्रचण्डसँगै जोडिएका केही नेता कार्यकर्ताहरू सबैले प्रचण्डलाई नै विश्वास गरे। अब 84 पछि प्रचण्डलाई नै विश्वास गर्न अथवा माओवादी सुध्रिने के गर्नु पर्ला जस्तो लाग्छ? सुध्रिने बाटो चाहिँ के छ माओवादी?
होइन, अब कार्यकर्ता जसले होइन, जसले यो गणतन्त्रमा योगदान गरे, बलिदान गरे, जसले आफ्नो घर परिवार गुमाए, जसले जीवन दिए, ती मान्छेहरूको मूल्याङ्कन भएको छैन।
32 भन्दा तल झर्ने स्थिति हो अथवा बढाउन के गर्न सकिन्छ?
ती मान्छेहरूको मूल्याङ्कन नभएको कारणले गर्दाखेरि यो बेसबाट उनले चाहिँ बहुमत ल्याउन सक्दैन। यो बेस चेन्ज गरेर उनले चाहिँ एउटा नयाँ खालको परिवेश बनाउन सके भने उनी फेरि प्रधानमन्त्री होला। तर यो बेसबाट के भन्दा उनका जसको लागि प्रचण्डको लागि जो मरे, जसले आफ्नो घर सिध्याए, जसले आफ्नो जीवन सिध्याए, जसले आफ्नो परिवार सिध्याए, जसले पढाइ सिध्याए, ती मान्छेहरूलाई चाहिँ के छ भन्दा केही हुन नसकेको अवस्था हुँदा उनको कारणले होस् अथवा अन्य ठुला पार्टीका कारणले होस् त्यो पुरा गर्न सकेनन् नि। त्यो नगरेको कारणले त्यो बेसबाट उनलाई चाहिँ अगाडि बढ्न हुँदै हुँदैन, सक्दै सक्दैनन्। परिवर्तन गरेर एउटा राष्ट्रवादी चाहिँ बेस लिएर अगाडि बढ्यो भने उनी चाहिँ फेरि हुन सक्छन् है। त्यो चाहिँ फेरि अगाडि आउने सम्भावना छ।
फेरि पनि अगाडि आउने सम्भावना त्यति धेरै छ।
त्यो बुझेको पनि छ, बुझेको पनि मान्छे हो, गर्न पनि सक्छ। अरूले चाहिँ गर्दैनन्, अरूले चाहिँ ढुलमुले राजनीति अर्काको अरू पार्टीको अथवा अरूको शक्ति बुझ्न चाहिँ सक्दैनन्। उनले त चुनावमा नजाने त प्रचण्डले यो चुनाव हुनुभन्दा अगाडि नै चुनावमा नजाने उनको त धारणै थियो नि। किन भन्दा यो चुनावबाट चाहिँ मेरो बहुमत पनि आउँदैन, यो चुनावले निकास लिन पनि सक्दैन भनेर त हिजो पनि उसले चाहिँ दूरदृष्टि देखेको मान्छे हो नि त प्रचण्ड। अरू पार्टीका मान्छेले देखेका होइनन् नि त।
हजुर।
यसरी सरकार फेरि राख्ला भन्ने त यिनीहरूले सोचेकै थिएनन् कि। तपाईँको ठुला पार्टीका मान्छेहरूले यसरी सरकार हामी त दुईवटा पार्टी मिल्छौँ 5 वर्ष चल्छौँ भनेर लागेको थियो नि त। यसरी चाहिँ के भन्दा प्रचण्डजीको रोल यस्तो हुन्छ, हामी यता पन्छिन्छौँ भन्ने कुरा त बुझ्न सकेनन् नि। तर त्यही दूरदृष्टि चाहिँ प्रचण्डमा छ है, छ एकदम।
पक्कै पनि दर्शक महानुभावहरू, आज हामीले उहाँसँग यो नेपालको राजनीतिक समस्या विषयमा संवाद गऱ्यौँ। यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब राष्ट्र चाहिँ एकदमै जटिल मोडमा पुगेको हुनाले सत्ताभन्दा पनि जनता सम्झने बेला आएको छ, नेपाल र नेपाली सम्झिने बेला आएको छ त्यो एकदम।
जनता जनार्दन।
त्यसकारण हामीले पार्टी नसम्झ्यौँ, मैले चाहिँ भन्नुपर्दा जनता सम्झ्यौँ र आफ्नो देश र माटो सम्झ्यौँ, त्यति नै सबैभन्दा ठुलो कुरा हो।
हस् हस्।
धन्यवाद।